नमस्कार साथीहरू, आज हामी 10औं प्रधानमन्त्री कप एनबिए भलिबल लिगको दोस्रो दिनको खेलहरूको विश्लेषण लिएर उपस्थित भएका छौँ। दोस्रो दिनका खेलहरू हेर्दा समग्रमा प्रतिस्पर्धात्मकता, अनुभवको अन्तर र टिमहरूको रणनीतिक क्षमता सबै स्पष्ट रूपमा देखिएको दिन रह्यो। आज महिलातर्फ दुई खेल र पुरुषतर्फ तीन खेल सम्पन्न भए, जसले प्रतियोगिताको स्तर कता जाँदैछ भन्ने राम्रो सङ्केत दिएको छ। सबैभन्दा पहिले महिलातर्फको पहिलो खेलतर्फ जाउँ। यो खेल टिपटप न्यू डायमन्ड र सुदूरपश्चिम बीच भएको थियो। न्यू डायमन्ड पछिल्लो समयको सबैभन्दा सफल र चर्चित क्लबहरूको रूपमा चाहिँ स्थापित भएको छ। राष्ट्रियदेखि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू एनबिए लिग, केएनपी नेरोलेक, टाइगर कप जस्ता उपाधिहरू जितिसकेको छ। यो टोली अनुभव, संयोजन र आत्मविश्वासका हिसाबले निकै अगाडि देखिन्छ। अर्कोतर्फ सुदूरपश्चिमको टोलीमा नयाँ खेलाडीहरूको बाहुल्यता थियो, जसले अझै यस्ता ठुला प्रतियोगिताहरूमा पर्याप्त अनुभव बटुल्न बाँकी छ। त्यसैले खेल सुरु हुनुअघि नै नतिजा एकतर्फी हुने अनुमान गरिएको थियो र मैदानमा पनि त्यही देखियो। खेल सुरु भएदेखि नै न्यू डायमन्डले आफ्नो दबदबा कायम राख्यो। पहिलो सेट 25-11ले जित्दै सुरुवाती नियन्त्रण लिएको न्यू डायमन्डले दोस्रो सेट झन् एकतर्फी बनायो, जहाँ स्कोर 25-3 रह्यो। तेस्रो सेट त झन् अत्यन्त छोटो रह्यो, 25-1ले खेल सकियो। यो खेल प्रतिस्पर्धात्मक त भएन, तर सुदूरपश्चिमका खेलाडीहरूका लागि ठुलो सिकाइको अवसर बन्यो। कवरल जस्तो ठुलो मञ्चमा खेल्ने अनुभव, दबावमा निर्णय लिने क्षमता र उच्च स्तरको खेलको सामना गर्ने अभ्यास, यी सबै आगामी दिनका लागि महत्त्वपूर्ण आधार बन्न सक्छ। यो खेलमा player of the match new डायमन्डकी जिनिसा विश्वकर्मा बनेकी थिइन्। अब महिलातर्फकै दोस्रो खेलतर्फ जाउँ, जहाँ एभरेस्ट भलिबल क्लब र नेपाल पुलिस क्लब आम्ने सामने भएका थिए। यो खेल भने पहिलो खेलको ठिक उल्टो अत्यन्तै प्रतिस्पर्धात्मक र रोमाञ्चक बन्यो। भारतीय खेलाडीहरू सम्मिलित एभरेस्टको टोली कागजमा जति बलियो देखिन्थ्यो र मैदानमा पनि त्यसको झल्को देखियो। पहिलो सेटमा दुवै टोलीले आक्रामक र बचाउमा सन्तुलित खेल प्रदर्शन गरे। स्कोर 17-17को बराबरी हुँदा खेलको तनाव चरणमा पुगेको थियो, तर अन्तिम क्षणमा एपिएफ केही पछि पर्यो र एभरेस्टले 25-20ले सेट जित्यो। दोस्रो सेट भने एपिएफले उत्कृष्ट पुनरागमन गर्यो। सुरुवातदेखि नै अग्रता लिँदै गएको एपिएफले आफ्नो लयलाई निरन्तर कायम राख्यो र 16-25ले सजिलै जित्दै खेल 1-1को बराबरीमा ल्यायो। तेस्रो सेटमा फेरि दुवै टोली कडा प्रतिस्पर्धामा उत्रिए, तर मध्यम चरणदेखि एपिएफले लय गुमायो। त्यसको फाइदा उठाउँदै एभरेस्टले 25-17ले जित्यो। चौथो सेट एपिएफ सुरुदेखि नै दबावमा रह्यो र कमब्याक गर्ने कुनै पनि मौका पाएन। अन्तत 25-16ले सेट जित्दै एभरेस्ट 3-1को जित निकाल्न सफल रह्यो। यो जित एभरेस्टका लागि महत्त्वपूर्ण रह्यो, विशेष गरी पहिलो खेलमा पराजित भएको अवस्थाबाट पुनरागमन गर्ने सन्दर्भमा। यो खेलमा player of the match Everest भलिबलकी भारतीय खेलाडी रहेका थिए केपी अनुश्री। अब हामी पुरुषतर्फको खेलको कुरा गर्छौँ, जहाँ पहिलो खेल रहेको थियो नेपाल पुलिस क्लब र कोशी प्रदेशको बिचमा। पुलिस अनुभवी विभागीय टोली हो, जसले विपक्षी अनुसार आफ्नो रणनीति परिवर्तन गर्ने क्षमता राख्छ। कोशी प्रदेश भने पछिल्लो समय निकै सङ्गठित र बलियो टोलीको रूपमा उदाउँदै आएको छ। पहिलो सेट अत्यन्त प्रतिस्पर्धात्मक रह्यो यो दुई टोलीको बिचमा, जहाँ अन्तत पुलिसले 25-23ले जित्यो। दोस्रो सेटमा कोशीले उत्कृष्ट कमब्याक गर्दै 22-25ले जित निकाल्न सफल रह्यो, जसले दर्शकहरूमा उत्साह थप्यो। तेस्रो र चौथो सेटमा पनि निकै नजिकको प्रतिस्पर्धामा गए, तर अन्तिममा कोशीले मोमेन्टम जुन गुमायो र पुलिसले क्रमशः 25-20 र 25-22ले सेट जित्दै खेल 3-1ले आफ्नो पक्षमा पार्यो। यो खेल दिनकै सबैभन्दा रोमाञ्चक मध्ये एक बन्यो, जहाँ हरेक अङ्कका लागि सङ्घर्षमा देखिन्थे टिमहरू, खेलाडीहरू। यो खेलमा प्लेयर अफ द म्याच पुलिसका प्रेमप्रसाद गौतम बनेका थिए। त्यसपछि अर्को खेल नेपाल एपिएफ क्लब र रुकुम पश्चिम भलिबल प्रशिक्षणको बिचमा रह्यो। पाकिस्तानी खेलाडीहरू सहित मैदानमा उत्रिएको रुकुम पश्चिमको टोली निकै सन्तुलित र आक्रामक देखिन्थ्यो।
एपिएफमा हेमन्तको पुनरागमनले केही आश जगाएको थियो, तर त्यो प्रदर्शनमा रूपान्तरण भने हुन सकेन। पहिलो सेट एपिएफमा कमजोरता देखियो, 25-14ले पराजित हुन पुग्यो। दोस्रो सेटमा केही सुधार देखिए पनि अन्तिम समयमा लय गुमाउँदा 25-21ले हार्यो। तेस्रो सेटमा पनि उस्तै अवस्था रह्यो, जहाँ 25-15ले पराजित हुँदै एपिएफ सोझो सेटमा हार्यो। यो खेलमा सर्भिस एरर धेरै देखियो, जसले खेलको गुणस्तरमा असर पारेको स्पष्ट देखिन्थ्यो। यो खेलमा प्लेयर अफ the match Rukum पश्चिमका पाकिस्तानी खेलाडी आफक खान बनेका थिए। त्यसै गरी अन्तिम खेल जहाँ त्रिभुवन आर्मी क्लब र बुढा नीलकण्ठ भलिबल क्लबको बिचमा प्रतिस्पर्धा भयो। पहिलो सेट आर्मीले 25-19ले जित्यो भने दोस्रो सेटमा बुढा नीलकण्ठले 20-25ले पुनरागमन गर्यो, जित्यो। तर त्यसपछि आर्मीले आफ्नो अनुभव देखाउँदै तेस्रो सेट 25-14 र चौथो सेट 25-15ले जित्दै 3-1को सहज जित निकाल्यो। यो खेलको प्लेयर अफ the match आर्मीका सुनिल बोहरा बनेका थिए। समग्रमा हेर्दा आर्मीले लगातार दोस्रो जित निकाल्दै अपराजित यात्रा कायम राखेको छ। अब प्रतियोगिता झन् रोचक मोडमा प्रवेश गर्दैछ। भोलिको खेल तालिकातर्फ हेर्दा पनि निकै आकर्षक खेलहरू रहेका छन्। महिलातर्फको कुरा गर्छौँ भने पुलिस र सुदूरपश्चिम बिचको खेल हुनेछ भने दोस्रो खेल न्यू डायमन्ड र एभरेस्टको बिचमा हुनेछ, जुन निकै प्रतीक्षित प्रतिस्पर्धा हुनेछ। पुरुषतर्फ रुकुम पश्चिम र कोशी प्रदेशको बिचमा हुनेछ। त्यसै गरी हेल्प नेपाल विरुद्ध खिलजी युवा क्लब हुनेछ र अन्तिम खेल रहनेछ पुलिस विरुद्ध एपिएफको। यसरी हेर्दा भोलिको दिन अझै बढी प्रतिस्पर्धात्मक र रोचक हुने सङ्केत देखिएको छ। तपाईँहरूलाई आजको खेलहरू चाहिँ समग्रमा कस्तो लाग्यो? कुन खेल सबैभन्दा मन पर्यो? कमेन्टमा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई भने धन्यवाद, नमस्कार।